Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाको केन्द्रीय कमिटी बैठक राख्न नेतृत्वले आलटाल गरेको छ। पार्टी एकताको 19 महिना बितिसक्दा पनि केन्द्रीय कमिटिको बैठक बस्न सकेको छैन। एकीकरण घोषणाका बेला बालुवाटारमा पुगेर हाजिरी मात्रै जनाएका 441 जना केन्द्रीय सदस्य अहिलेसम्म बैठकमा सहभागी हुन पाएका छैनन्। गत मङ्सिर 19 गतेदेखि एक सातासम्म बसेको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिको बैठक पुस 23 गते डाकेको थियो। तर उक्त बैठक पनि अध्यक्ष द्वयले राजनीतिक प्रतिवेदन लेख्न र राष्ट्रिय सभाको निर्वाचनको कारण देखाउँदै माघ 15 गतेका लागि सारियो। बैठक नराखेको भन्दै नेतृत्वप्रति केन्द्रीय सदस्यले पटक पटक असन्तुष्टि जनाउँदै आएका छन्। बल्ल तल्ल तोकिएको बैठक पनि नेतृत्वले छल्न खोजेको भन्दै विरोध हुँदै आएको छ। ठूलो संख्याको केन्द्रीय कमिटिमा विवाद आउने भएकाले पनि बैठक राख्न ढिलाइ गरेको कतिपय सदस्यहरूको बुझाइ छ। अमेरिकी सहायता सम्बन्धी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर पछिल्लो समय नेकपाभित्र चर्को विवाद र अन्यल छ। नेकपाका दुई अध्यक्षमध्ये केपी शर्मा ओली एमसीसी नेपालमा लागू गर्ने पक्षमा छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागू गर्न नहुने पक्षमा देखिन्छन्। प्रचण्डसँगै माधव कुमार नेपाल पक्षधर केही प्रभावशाली नेता नै एमसीसीको ठाडो विरोध गर्दै आएका छन्। यसैबीच केन्द्रीय कमिटी बैठक राखेमा चर्को विवाद हुने डरले पनि नेतृत्वले बैठक सारेको केन्द्रीय सदस्यहरूको बुझाइ छ। बैठक नराख्नु र बल्ल तल्ल राखेको बैठक सार्नुमा नेतृत्व दोषी रहेको केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले बताए। पार्टी नेतृत्व र सरकारको आलोचना हुने भएर केन्द्रीय कमिटी बैठक सरेको खतिवड़ाको तर्क छ। अहिले भन्नलाई त सजिलो छ, राष्ट्रिय सभाको चुनाव लाग्यो भन्न पाएका छन्, अध्यक्षले बिरामी छु पनि भन्न मिलेको छ, खतिवड़ाले ठट्यौली शैलीमा भने। नेतृत्व केन्द्रीय कमिटिको बैठक किन छल्छन् भन्ने प्रश्नमा खतिवड़ाले भने, प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनिच्छा भयो, विभिन्न घटनाको सामना गर्न नसक्ने भए। यति ग्रुपलाई भाडामा दिएको जग्गा एमसीसी सरकारले गरेको विभिन्न नियुक्ति र सरकारको काम कारबाहीबारे कुरा उठ्ने भएकाले बैठक सर्यो। घटनाक्रमको उत्तर खोज्ने त ओली कमरेडले 2-3 दिनमै नसक्ने भए 10-15 दिन नैतिक बल लगाएर उत्तर खोज्नु बैठक सारियो, उनले भने। अध्यक्षलाई थाहा छ, बोल्न दियो भने अप्ठ्यारो पार्छन् भन्ने कुरा। अध्यक्ष ओलीको अहंकारले सत्यता स्वीकार्न सक्दैन, उनले थपे। मैले गरेको काममा कसैले केही भन्न पाइँदैन भन्ने ओलीको कमरेडको अलि घमण्ड छ। अर्का केन्द्रीय सदस्य लेखनाथ नेउपानेको पनि खतिवड़ाले जस्तै धारणा छ। पार्टी नेतृत्वले सकेसम्म केन्द्रीय कमिटी बैठक गर्न नपाए हुन्थ्यो भन्नेमा रहेको नेउपानेको भनाइ छ। पार्टी नेतृत्वको काम र सरकारले गरेको कामको आलोचना धेरै हुने भएको छ, बैठक नराखेको नेउपानेले बताए। पार्टीको विधान संशोधन गर्नुपर्नेछ, संरचनात्मक संशोधन गर्नुपर्नेछ। उपत्यका विशेष प्रदेश कमिटी विधानमा छैन, तर त्यसले काम सुरु गरिसकेकाले विधान संशोधन गरेर समेट्नुपर्नेछ, नेउपानेले भने। नेता नेउपानेले विधान संशोधन केन्द्रीय कमिटीले गर्नुपर्ने भएकाले मात्र बैठक तोकिएको बताए। अबको बैठकमा सरकारको काम, संगठन र राजनीतिक विषयमा छलफल हुनेमा शङ्का छ, उनले भने। नेउपानेका अनुसार पार्टी नेतृत्व सकेसम्म केन्द्रीय सदस्यको फेस गर्न नपाए हुन्थ्यो भन्नेमा छ। उनी अघि भन्छन्, विश्वमा कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी सबैभन्दा शक्तिशाली हुन्छ, तर हाम्रोमा निकम्मा भयो। खास त पार्टीले सरकार चलाउने हो, तर हामी कहाँ सरकारले पार्टी चलाउँछ। केन्द्रीय कमिटी बैठक राख्न माग गर्दै करिब एक वर्षअघि नेकपामा 9 सदस्य केन्द्रीय सदस्य अध्यक्षद्वय सम्बोधन गरेर महासचिव विष्णु पौडेललाई ज्ञापन पत्र बुझाएका थिए। केन्द्रीय सदस्यहरू डाक्टर विजय पौडेल, प्रेम खनाल, ठाकुर गैरे, विश्वनाथ प्याकुरेल, माधव अर्याल, हरि राई, रामकुमारी झाँक्री र जयन्ती राईले केन्द्रीय कमिटिको बैठक माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। तत्कालीन एमालेबाट 241 र माओवादीको केन्द्रबाट 200 गरी 441 सदस्यको नेकपा केन्द्रीय कमिटी छ। स्थायी समितिमा 45 सदस्य छन् भने सचिवालयमा 9 सदस्य छ। पोलिट ब्युरो भने अझै गठन हुन सकेको छैन। सदस्य छैनन्। सचिवालय 9 सदस्य छ, पोलिट ब्युरो भने अझै गठन हुन सकेको छैन। नेकपाकै अर्कै केन्द्रीय सदस्य डिलु पन्त केन्द्रीय कमिटिको बैठक नबस्नुमा नेतृत्वको अल्छीपनमा देखिन्छन्। नेतृत्वले समयमै बैठक राख्नुपर्ने हो, आफ्नै घरभित्र सबै कुरा राख्नुपर्ने थियो, तर नेतृत्वको अल्छीपनाले त्यो सम्भव भएन। अर्को कुरा त आलोचना बढी खेप्नुपर्ने भएकाले पनि बैठक नबसेको हुन सक्छ। उनले केन्द्रीय सदस्यको समेत पार्टी निर्णय मिडियामा आएपछि मात्र थाहा पाउने गुनासो समेत गरिन्। उनले भनिन्, बैठक बसेको भए हामीले थाहा पाउँथ्यौँ, तर बैठक नै नबसेर यो स्थिति आएको हो। बैठक सारेको कुरा समेत मिडियाहरूबाट थाहा पाएको उनले बताएकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारमा जाने कुरा हामीले क्लियर थियो, के कुरामा क्लियर थियौँ भने त्यो लामो चल्दैन। त्यति बेलाको परिस्थिति फरक थियो। माओवादी र एमाले मिलिसकेका थिएनन्। माओवादीहरू संविधान संशोधनको पक्षमा थिए। केपी ओलीसँग बहुमत थिएन, बाध्यता थियो। यो बिन्दुमा माओवादी र हामी थपिँदाखेरि 2/3 बहुमत पुग्थ्यो र यो अवस्थामा संविधान संशोधन गरेर केही त सुधार गर्न सकिन्छ कि भन्ने हामीलाई लाग्यो। संविधानमा यतिसम्म छ कि अन्य उपधारामा जेसुकै लेखिए पनि यो उपधारा अनुसार हुनेछ भनिएको छ, तर त्यो उधारै छैन। यो संविधानलाई संशोधन गरेन भने यसले अहिलेको सिस्टमलाई नै खाइदिन्छ। सङ्घीय गणतन्त्रको जुन बनावट छ त्यसलाई खाइदिन्छ, कार्यान्वयन नै हुन सक्दैन। जस्तो अहिले प्रदेशहरूको कामै गर्न सकेका छैनन्, सङ्घमा कानुन बनाएर मात्रै प्रदेशमा कानुन बन्ने अवस्था छ। त्यसैले हामीले संविधान कार्यान्वयन हुने गरी अलिअलि सुधार गरेर जान सकिन्छ कि भनेर सरकारको मञ्चलाई प्रयोग गर्न सकिन्छ भन्ने ठान्दा छौँ। 2-3 महिनापछि एमाले र माओवादी मिले। मिलिसकेपछि उनीहरूमा अलिकति अहङ्कार बढ्यो। त्यो पनि त्यति नयाँ कुरा भएन। नयाँ कुरा चाहिँ त्यो गजबको के भयो भने फुटबलको हाफ टाइममा यताको खेलाडी उता, उताको खेलाडी यताको पोलबाट खेले जस्तो भयो। संविधानलाई त हामीले अस्वीकार गरेकै हो, जलाएकै हो। आधा जनसङ्ख्या सडकमै थियो, ब्ल्याक आउटमा थियो, जनताको डन्डा खाइरहेका थिए, गोली खाइरहेका थिए। त्यो बेलामा हामीले अस्वीकार गरेको हो। हामी संविधान दिवसका दिन पनि गएनौँ। तराईमा संविधान दिवस मनाइयो। त्यो अवस्थामा जब यो मौलिक हक माथिका ऐनहरू बन्न थाले, यहाँसम्म आइपुग्दाखेरि यी संविधानको प्रक्रियामा हामी अगाडि बढिरहेका मात्र थियौँ। संविधानका केही कुराहरू राम्रा छन्, जस्तो मौलिक हक, निर्देशिका सिद्धान्त राम्रो छ, एकदम ठुलो छ। अमेरिकाको भन्दा बढी डेमोक्रेटिक, कम्युनिस्ट देश चाइनाको भन्दा बढी प्रोग्रेसिभ, इन्डियाको भन्दा धेरै प्रोग्रेसिभ मौलिक हक र निर्देशन सिद्धान्त छ। यो संविधानमा जे पनि पाउनुहुन्छ तपाईँ। तर जब मौलिक हक सम्बन्धी ऐनहरू बनाउन थालियो, कानुन र ऐनहरूसँग मलाई स्वाभाविक रूपमा चासो भयो। त्यो बेलासम्म ओलीजीले यो संसारको उत्कृष्ट संविधान भनिरहनु भएको थियो। मौलिक हकको कुरा आएपछि शिक्षाको हक सम्बन्धी कानुनका कुरा आयो। संविधानमा माध्यमिक स्तरसम्मको शिक्षा निशुल्क हुन्छ र प्राथमिक शिक्षा अनिवार्य हुने भनिएको छ। माध्यमिक तहसम्म कुनै पनि स्कुलमा फी लिनु भनेको त्यो असंवैधानिक हो। प्राइभेटमा शुल्क, सरकारीमा निशुल्क हुने त संविधानमा भनिएकै छैन नि। अब यसमा ऐन बनाउँदाखेरि कसैले शुल्क लिन नपाउने भनिनु पर्ने हो, तर यसमा प्रधानमन्त्रीले भन्नु भएन। त्यस्तै अर्का आवासको अधिकारको कुरा आयो। भूमि स्वास्थ्यको अधिकारमा पनि यस्तै भयो। मातृ शिशु तथा प्रजननको हक सम्बन्धी कानुन निर्माणमा पनि त्यस्तै भयङ्कर लडाइँ पर्यो। यहाँसम्म आइपुग्दा बडो रोचक भयो। संविधानमा लेखिएका कुराहरू त कार्यान्वयन गर्नुपर्ने हो। म चाहिँ संविधान जलाएको मान्छे, संविधानमा अधिकारहरू हुबहु लागू गरौँ भन्ने उहाँहरू चाहिँ ठ्याक्कै उल्टो सोच्ने, यहाँनिर फरक गोल पोस्टका खेलाडी जस्तो भयो। म त यिनीहरू अलिअलि त कम्युनिस्ट होलान्, कम्युनिस्टले जसरी सोच्लान् भनेर पो साथ दिन गएको थिएँ, तर प्रतिगमनतर्फ लैजान खोजियो। अब 2-3 वटा ऐनहरू पास भइसकेपछि मुलुकलाई पुनः रूपमा प्रतिगमनतर्फ लान खोजिँदैछ। अर्को वर्ष फिल गर्नुहोला, पञ्चायत भन्दा पनि कठोर हुन्छ, त्यो बाटो लैजाने प्रयास भइरहेको छ। अनि त्यसपछि तानाशाह बन्ने र हाँक्ने। केपी ओलीको पहिलो टार्गेट के हो भने आफ्ना नजिकका मिडियाहरूलाई अगाडि बढाउने, बाँकी मिडियालाई पूर्ण रूपमा नियन्त्रण गर्ने, चाइचुई गर्न नदिने, त्यसका लागि तयारी गर्ने। उनको रणनीति यही हो, आफ्नो मिडियालाई अगाडि राख्ने, अरूलाई निचोरेर सिधा पार्नलाई नै विधेयकहरू ल्याउन लागेको हो। अहिलेको सरकारको खास टार्गेट मिडिया नै हो। सोसियल मिडिया होस्, प्रिन्ट मिडिया होस् या इलेक्ट्रोनिक मिडिया होस्, उनीहरू फेसबुकलाई समाप्त पार्छु भनेर लागेका छन्, कानुनी बनाएर लाग्नुपर्छ भनेर लागेका छन्। दोस्रो कन्सेप्ट के हो त भन्दाखेरि कम्बोडियामा हुनसेनको जस्तो व्यवस्था बहुदलीय हुने, लोकतान्त्रिक हुने, आफ्नै कन्ट्रोलमा सबथोक हुने। कम्बोडियामा पनि मिडियामा कन्ट्रोल छ, पार्टीहरू कन्ट्रोलमा छन्। यो बाटोमा जानका लागि ओलीजीको के छ भने पहिला न्यायालयमा कन्ट्रोल गर्ने, आफ्ना मान्छेहरू घुसाउने, त्यसपछि ब्युरोक्रेसी कन्ट्रोल गर्ने। अहिले कसले पार्टीलाई लेबी तिर्छन्, ब्युरोक्रेसीमा तिनलाई प्राथमिकतामा साथ ल्याइँदैछ, त्यसपछि सेक्युरिटी फोर्सलाई कन्ट्रोल गर्ने, त्यसपछि निर्वाचन आयोगलाई कन्ट्रोल गर्ने। यति कन्ट्रोल गरिसकेपछि त वान साइडै मन्त्री हुन्छ नि। यसरी लिएर जाने बाटोमा उनी लागेकै छन्। यसरी नै अगाडि बढ्ने उनले ठानेका छन्। एकदमै टोटालिटेरियन अधिनायकवाद तर्फ नै लैजाने घोषितकै कुरा हो। देशलाई अहिले कम्बोडियाको मोडेलमा लान खोजिँदैछ। बहुदलीय प्रणाली हुने, तर एक पार्टीको डोमिनेसनमा काम कायम गर्ने बाटोमा सरकार अगाडि बढिरहेको छ। सरकारमा बस्दाखेरि त्यहाँभित्र त्यस्तो देखियो। काङ्ग्रेस र नेकपामा अलिकति अन्तर के छ भने काङ्ग्रेसले दुई तीनवटा कुरामा सम्झौता गर्दैन। बहुदलीयतामाथि प्रश्न चिन्ह आओस् भन्ने उसले सोच्दैन। बहुदलप्रति उदारता छ। काङ्ग्रेसले प्रेस स्वतन्त्रलाई खत्तमै पार्नुपर्छ भन्ने सोच्दैन। बल प्रयोग गर्न चाहिँ उसले पनि थियो, तर मिडियामा केही नफस्नु र पालना गरेको थियो। तर अहिलेको सरकारमा त्यस्तो छैन। प्रचण्डजी निरीह प्रणाली भएका छन्, तर त्यहीभित्र द्वन्द्व चाहिँ भयङ्कर छ। देशमा अहिलेको शिक्षा क्षेत्र चौपट छ। एजुकेसन सिस्टम पूर्ण रूपमा माफियाकरण भएको छ। स्वास्थ्यमा त्यस्तै छ। यसरी गरिरहेको बाटोमा देशलाई फर्काउने कसरी? केपी ओलीलाई मात्र दोष दिने तर आफू चोखो हुने त होइन होला। अब हामीले के गर्ने, कसरी अगाडि बढ्ने? बहसको खाँचो छ। निराश हुने समस्याको समाधान होइन। निवर्तमान पूर्व प्रधानमन्त्री उपेन्द्र यादवसँग गरेको कुराकानीमा आधारित।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत कार्तिक 24 गतेदेखि नियमित डायलिसिस गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आरामको मुडमा छन्। विभिन्न सार्वजनिक कार्यक्रमहरूमा मात्रै कमै मात्र उपस्थित हुन थालेका उनलाई निजी चिकित्सक दिव्या सिंह बारम्बार भनिरहन्छन्, दोस्रो प्रत्यारोपणका लागि रिकभर हुनुको विकल्प छैन र रिकभर हुनका लागि आरामको विकल्प छैन। गत मङ्सिर 10 एपेन्डिसाइटिसको अपरेसन गरेर अस्पताल बसे यता प्रम ओलीले चिकित्सकको निर्देशन मानिरहेका छन्। अपवाद बाहेक अन्य कार्यक्रममा उपस्थित नभइकन स्वास्थ्यको ख्याल राखिरहेका उनी क्रमशः स्वास्थ्य हुँदैछन्। डाक्टर दिव्या भन्छन्, उहाँले पहिलेदेखि आफ्नो ख्याल गरेको भए पछिल्लो पटकको जस्तो स्वास्थ्य समस्या आउँदैनथ्यो कि भन्ने लाग्छ। यो त विगतको कुरा भयो। डाक्टर दिव्याकै कुरा मान्ने हो भने अहिले प्रधानमन्त्री स्वास्थ्यप्रति सचेत मात्र होइन, चिकित्साको निर्देशन मान्ने समेत भएका छन्। एपेन्डिसाइटिसको अपरेसनले उनलाई सचेत बनाएको छ। आजकल उनी समयमै औषधि खान्छन्, कमै मात्र मानिसहरू भेट्छन्, लामो समयसम्म कुरा गरेर बस्दैनन् र धेरैजसो कार्यक्रमहरूमा जाँदैनन् पनि। उनी भन्छन्, यो सबै तयारी दोस्रो प्रत्यारोपणका लागि हो। उनी बारम्बार दोहोऱ्याइरहन्छन्, उहाँ प्रम ओलीको आत्मबलका कारणले पनि यसरी सक्रिय भइरहनु भएको छ। आत्मबलकै कारण धेरै हदसम्म रोगलाई जित्न सकिन्छ। स्वाभाविक रूपमा प्रश्न उठ्छ, आत्मबल मात्रले बिरामी मानिस सक्रिय हुनुलाई गाह्रो पर्ला नि? प्रत्यारोपण गर्नुको विकल्प त नहोला नि? नियमित डायलिसिस गराइरहेका छौँ नि? डाक्टर सिंह उत्तर दिन्छन्, प्रत्यारोपणको तयारी पुरा नहुन्जेलसम्म त डायलिसिसको विकल्प नै छैन। अर्को प्रश्न उठ्छ, डायलिसिस कहिलेसम्म? उनी भन्छन्, दोस्रो प्रत्यारोपणको तयारी पुरा नहुन्जेलसम्म। के डायलिसिस भरपर्दो उपचार विधि हो त? प्रश्न सकिन नपाउँदै डाक्टर सिंह उत्तर दिन्छन्, हो, हाम्रो अस्पतालमै डायलिसिस गरेको भरमै लामो जीवन बाँच्नेहरू धेरै छन्। विश्व चर्चित स्वास्थ्य साइट वेबमेडका अनुसार किडनी फेल भएका बिरामीलाई प्रत्यारोपण नगर्दासम्म बचाउने उपाय मात्रै डायलिसिस हो। मृगौला प्रत्यारोपण अगाडिको एउटा प्रक्रियाको रूपमा डायलिसिसलाई लिइन्छ। वेबमेडले लेखेको छ, डायलिसिस गरिरहेका बिरामीले गुणस्तरीय जीवन बिताउन पाउँदैनन्। सामान्य मानिसको तुलनामा उनीहरूले थोरै धेरै शारीरिक र मानसिक समस्या भोग्नुपर्ने हुन्छ। साताको कम्तीमा 3 दिन अस्पताल आउनुपर्छ, 4 घण्टा मेसिनमा जोडिनुपर्छ। यसले गर्दा बिरामीको दैनिकीमा असर पर्दछ। Healthline.com लेखेको छ, डायलिसिसको बिरामीलाई सुगर र पोटासियमको लेभल बढाएर अन्य शारीरिक समस्या निम्ताउन सक्छ। त्यसैले डायलिसिस नलम्बाइकन प्रत्यारोपण गर्नुको विकल्प नै छैन। पहिलो प्रत्यारोपणको 12 वर्ष नागेपछि प्रम ओली दोस्रो प्रत्यारोपणको तयारीमा छन्। यस्तो अवस्थामा डायलिसिस लम्ब्याउँदा पहिले प्रत्यारोपणको भन्दा बढी जटिलता देखिने विभिन्न अनुसन्धानहरूले बताएको छ। अधिकांश अनुसन्धानको निष्कर्ष छ, डायलिसिसको भर नपर्नु, जति सक्दो छिटो प्रत्यारोपण गर्नु। डाक्टर सिंहको अनुसार प्रम ओली प्रत्यारोपणको लागि पुनः तयार हुन केही समय लाग्ने भएकाले प्रत्यारोपण ढिला भएको हो। प्रत्यारोपणका लागि उनका दुई आफन्त तयारी अवस्थामा रहे पनि प्रत्यारोपण कहाँ र कहिले गर्ने निर्णय भइसकेको छैन। प्रम ओली र उनलाई किडनी दिने आफन्त चिकित्सकको नियमित निगरानीमा रहेको उनी सुनाउँछिन्। कहाँ र कहिले प्रत्यारोपण गर्ने भन्ने टुङ्गो लाग्न बाँकी छ। उनी भन्छन्, नेपालमै गर्ने भन्ने पनि सल्लाह भइरहेको छ, तर अहिले कुनै टुङ्गो लागेको छैन। प्रत्यारोपण गर्ने व्यक्ति र उनलाई अङ्ग दिने दाताहरूको स्वास्थ्य अवस्थाको प्रत्यारोपणको जटिलता निर्धारण गर्न चिकित्सकहरू बताउँछन्। उमेर, खानपान र शारीरिक सक्रियता अनुसार जटिलता फरक पर्न सक्छ। अमेरिकाको नेसनलमा किडनी फाउन्डेसनको विभिन्न अनुसन्धानले दोस्रो प्रत्यारोपणको जटिलता, मानिसको सक्रियता र प्रत्यारोपण पछिको बाँच्ने उमेर पहिलेकै प्रत्यारोपणसँग तुलना गरेको छ। यदि पहिलो पटक प्रत्यारोपण गरेको 5 वर्षभित्रमा दोस्रो प्रत्यारोपण गरिन्छ भने त्यसको सफलताको दर उच्च हुन्छ। अझ किडनी दिने व्यक्ति 40 भन्दा कम उमेरको छ भने जटिलता कम देखिन्छ। यद्यपि दोस्रो प्रत्यारोपण जति ढिलो गर्यो त्यति नै खतरा हुनेमा अधिकांश अनुसन्धानले उस्तै निष्कर्ष छ। समयमै गरिएको दोस्रो प्रत्यारोपणलाई पहिलो जस्तो जोखिमकै रूपमा लिनुपर्ने अवस्था छैन। ठिक समयमा गरिएको दोस्रो प्रत्यारोपणको सफलताले दर वर्षेनी बढ्ने क्रम बढेको छ। प्रत्यारोपणका लागि किडनी दिने र लिने व्यक्तिको स्वास्थ्य अवस्था र उमेरको अवस्था मिलेमा पहिलो र दोस्रो प्रत्यारोपणको जटिलता खासै फरक नहुने चिकित्सकहरू बताउँछन्। सामान्यतया पहिलो प्रत्यारोपण असफल भएको अवस्थामा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिन्छ। यसैलाई आधार मानेर चिकित्सकहरूले भनेका छन् कि पहिलो प्रत्यारोपण असफल भयो भन्दै दोस्रो पनि असफल हुन्छ भन्ने हुँदैन। दोस्रो प्रत्यारोपण सफल हुने सम्भावना कायमै रहन्छ, तर त्यसको लागि प्रमुख शर्त भनेको पहिलो र दोस्रो प्रत्यारोपण बीचको समय अवधि हो। केही अनुसन्धानहरूले दोस्रो प्रत्यारोपणलाई उच्च जोखिमका रूपमा चित्रण गरेको छ, तर ती अनुसन्धानहरूलाई नेसनल किडनी फाउन्डेसनले परम्परागत अनुसन्धान भनेको छ। दोस्रो प्रत्यारोपण सफल भएका मानिसहरू धेरै रहेको बताउँदै उसले लेखेको छ, हाम्रो अध्ययनले दोस्रो प्रत्यारोपण पनि पहिलेको झैँ सफल हुने देखिएको छ। नेसनल किडनी फाउन्डेसनले थपेको छ, पहिलो प्रत्यारोपण असफल भएर दोस्रो प्रत्यारोपण गराउनेहरू आत्तिनु पर्दैन, उनीहरू पहिलो प्रत्यारोपण झैँ जिन्दगीको आशा गरेर अस्पताल पुग्न सक्दछन्। अध्ययनहरूलाई आधार मान्ने हो भने प्रत्यारोपण पुरानो र ढिलो हुँदै गएपछि मानिस बाँच्ने सम्भावना पनि कम हुन्छ। सन् 1987 देखि 2012 सम्म गरिएको अध्ययनमा प्रत्यारोपण गरिएको सुरुको 10 वर्षमा 90% सर्भाइभल रेट देखिन्छ र त्यसको अर्को 10 वर्षमा सर्भाइभल रेट 44% घटेको थियो। अङ्क प्रत्यारोपण नेटवर्कको अध्ययन अनुसार मानिस मर्नासाथ लिएको किडनीबाट एक वर्षमा 4% र 5 वर्षमा 21% फेल हुने सम्भावना हुन्छ। त्यस्तै सकुशल मानिसबाट लिएको किडनी फेल हुने सम्भावना एक वर्षमा 3% र 5 वर्षमा 21% हुन्छ। ब्रेन डेथ भएका मानिसहरूको मृगौला लिएको छ भने प्रत्यारोपणपछि सरदर 12 वर्ष र जीवन मानिसको मृगौला लिएको छ भने पनि 15 वर्षको अनुपातमा बाँच्न सक्ने किडनी फाउन्डेसनले लेखेको छ। प्रत्यारोपण गरेको 10 वर्षपछि 10 जना मध्ये 5 जनाको बाँच्ने सम्भावना 50% भएको विवरणमा उल्लेख छ। यसमा मानिसको उमेर, स्वास्थ्य अवस्था लगायतले फरक पार्ने बताइएको छ। अमेरिकामा प्रत्यारोपण पछिको जीवित दर हेर्दा 83 देखि 94% सम्म छ। यो प्रत्यारोपण पछिको सुरुवाती वर्षको तथ्याङ्क हो। विश्वव्यापी ट्रेन्डलाई हेर्दा प्रत्यारोपण गरेको 5 वर्षभित्रको जीवित दर 95% भन्दा बढी छ। तर प्रत्यारोपण पछिको दरका बारेमा नेपालमा कुनै अनुसन्धान भएको छैन। मेनिन्जाइटिस भएर सन् 2013मा प्रमा ओली शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गर्न पुगेका थिए। त्यहाँ उपचार गरेको केही दिनपछि डाक्टर दिव्याले ग्रान्डी रिफर गरेकी थिइन्। ग्रान्डीमा पनि उपचार नभएपछि उनी ओलीसँगै बैंकक गएकी थिइन्। बैंककमा महिना दिनसम्म लामो उपचारमा ओलीको अवस्था खतरामुक्त बनेको थियो। त्यति बेला कडा खालको मेनिन्जाइटिससँगै निरन्तर लामो समयसम्म टाउको दुख्ने समस्या थियो। स्वास्थ्यमा हेलच्याक्राई र चिकित्सकले सल्लाह बिना औषधि खाएको चिकित्सा भएका थिए। कडा मेनिन्जाइटिस गर्दा ढाडमा बढी पानी झिक्नुपर्ने अवस्था थियो। त्यति बेलादेखि सन् 2013 देखि प्रमा ओलीका निजी चिकित्सकका रूपमा काम गरिरहेकी डाक्टर दिव्या भन्छन्, उहाँ एकदम पुरानो बिरामी हो, वर्षौंदेखि रोगसँग सङ्घर्ष गर्दै आउनुभएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा बसेर चीनमा साइबर अपराधमा संलग्न रहेका 122 चिनिया नागरिकलाई अध्यागमन विभागले 2000 र 1000 रुपैयाँ जरिवाना भराउने निर्णय गरेको छ। यस्तै उनीहरूलाई 4 वर्षका लागि नेपाल प्रवेश निषेध गरिएको छ। अध्यागमन विभागका निर्देशक रामचन्द्र तिवारीले 34 जनालाई 2000 रुपैयाँ जरिवाना गराएको बताए। उनले बाँकी रहेका 88 जनालाई जनाई 1000 रुपैयाँ जरिवानाको निर्णय भएको जनाए। अध्यागमन ऐनको दफा 10 को 4 अनुसार निर्णय भएको छ। निर्देशक तिवारीले भने, भोलि उनीहरू स्वदेश फिर्ता हुँदैछन्। नेपालस्थित चिनिया राजदूतावासले सोमबार अपराह्न अध्यागमन विभागलाई नेपालमा पक्राउ परेका 122 जना इन्ट्री पर्मिट बुझाएपछि विभागको कारबाही अघि बढेको हो। उनीहरूलाई बुधबार साँझ चाइना साउथर्न र चाइना इस्टर्नका जहाजमा क्रमशः 80 जना र 42 जनाको बेग्ला बेग्लै टोली बनाएर फिर्ता लगिँदैछ। विभागका अनुसार चाइना इस्टर्न र 42 जना बुधबार साँझ 7:45 र चाइना साउथर्नमा 80 जना बुधबार साँझ 7:45 चीनतर्फ फिर्ता हुँदैछन्। केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा प्रहरीको अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त कारबाहीमा पुस 7 गते 122 जना चिनिया नागरिक एकैसाथ पक्राउ परेका थिए। नेपालमा बसेर चीनमा अनलाइन जुवा, बैंकिङ कसुर र अनलाइनमा अश्लील यौनजन्य सामग्रीको अवैध कारोबारमा संलग्न उनीहरू पर्यटन भिसामा नेपाल आएका थिए। प्रहरीको लापरवाहीका कारण सङ्गठित गिरोहका नायक भने उम्किन सफल भने भएका छन्। चीनले चरम असन्तुष्टिका बीच नेपालमा पक्राउ परेका 122 जना आफ्ना नागरिकलाई फिर्ता लैजाँदैछ। चिनिया दूतावासले अध्यागमन विभागलाई बुधबार साँझ दुई चार्टर जहाजमा उनीहरूलाई लैजाने औपचारिक जानकारी दिएको हो। नेपाल स्थित चिनिया दूतावासको सोमबार अपराह्न अध्यागमन विभागलाई नेपालमा पक्राउ परेका 122 जना इन्ट्री पर्मिट बुझाए लगत्तै उनीहरूलाई फिर्ता लैजाने प्रक्रिया सुरु भएको हो। बुधबार साँझ चाइना साउथर्न र चाइना इस्टर्न जहाजमा क्रमशः 80 जना र 42 जनाको बेग्ला बेग्लै टोली बनाएर फिर्ता लैजान दूतावासले विभागलाई पत्राचार गरेको छ। विभागका अनुसार चाइना इस्टर्नमा 42 जना बुधबार साँझ 7:45 र चाइना साउथर्नमा 80 जना बुधबार साँझ 7:45 चीन फिर्ता हुनेछन्। विभागका महानिर्देशक ईश्वरराज पौडेलले नेपालमा पक्राउ परेका 122 जनालाई अध्यागमन कानुन अनुसार कारबाही गरेर फिर्ता पठाउने अन्तिम तयारी भइरहेको बताएको छ। उनले नेपाली भूमि प्रयोग गरेर चीन विरुद्ध अपराधमा संलग्न व्यक्तिहरू भोलिका दिनमा नेपालका लागि समेत खतरा बन्न सक्ने बताए। हामी फिर्ता पठाउने अन्तिम तयारीमा छौँ, महानिर्देशक पौडेलले भने सम्भवतः बुधबार फिर्ता हुनेछन्। चीनको गृह मन्त्रालय मिनिस्ट्री अफ पब्लिक सेक्रेटरीको एउटा विभागका निर्देशक वाङ वाङ हो काठमाडौँ मिसनमा खटिए। त्यसपछि सानो सानो संख्यामा अनुसन्धान अधिकारीहरू नेपाल आएर अनुसन्धानमा खटिएका थिए। चीनले कम्बोडिया, भियतनाम, फिलिपिन्स र लाओसमा पनि चीन विरुद्ध साइबर अपराधको हब बन्दै गएको विशेष सूचना पाएको थियो। नेपाल सरकारबाट यो सूचना पाएपछि उसले एउटा विशेष कारबाहीको पहल थालेको थियो। चीनको यसबाट नेपाल स्थित दूतावासका अधिकारीहरूलाई खटाएको थियो। उनीहरू औपचारिक रूपमै प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय सहित यस माताहतका कार्यालय र विभागका अधिकारीहरूसँग गहन छलफलमा थिए। नेपालमा पहिचान भएका 70 घरमा राति छापा मार्ने योजना बन्दै थियो। यसका लागि वाङ वाङ आफै भेटघाटमा खटिएका थिए। उनले राष्ट्रिय अनुसन्धान विभाग र अध्यागमन विभाग हुँदै गृहका उच्च अधिकारीहरूसँग भेटघाट गरे। नेपाल प्रहरीलाई गृहले आवश्यक कारबाहीका लागि निर्देशन दियो। प्रहरीका तर्फबाट तत्कालीन महानगरीय प्रहरी प्रमुख डीआईजी शैलेन्द्र थापा छेत्रीले नेतृत्व लिएका थिए। तर घटना भने जस्तो भएन। केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा महानगरीय अपराध महाशाखा र काठमाडौँको प्रहरीले पुस 7मा बिहानैदेखि छापा मार्न थाल्यो। प्रहरीका 3 इकाइको संयुक्त टोलीले काठमाडौँका 9 घरमा छापा मारेर 122 जना पक्राउ गरेको थियो। काठमाडौँमा पक्राउ परेका उनीहरू सबै चीनका विभिन्न प्रान्त र चीनको विशेष प्रसारित हङकङबाट आएका कामदारहरू छन्। चीनले नेपालमा कारबाही थाल्नु अघि यु आइहाङ, झाङ झाङ र चु चिङलाई खोजिदिन आग्रह गरेको थियो। नेपालमा बिजनेस भिसामा आउजाउ गरिरहेका उनीहरू शङ्काको पहिलो घेरामा थिए। यसबाहेक याङडोङ, चियाब चाब, चेन सितियान र बु रोङफेङ समेत चीनको खोजीमा थिए। तर उनीहरू सबै कारबाही अघि र पछि नेपालबाट भाग्न सफल भएकोमा चीनले गृहका उच्च अधिकारीहरूसँग आपत्ति जनाएको छ। गृह मन्त्रालयका उच्च पदाधिकारीहरूसँगको भेटमा वाङवाङको नेतृत्वमा नेपालमा चीनका फुजियाङ प्रान्तका 1000 भन्दा बढी अपराधी सक्रिय रहेको बताएका थिए। यस्तै पहिलो चरणमा 300 बढी पक्राउ गरेर उनीहरूलाई देश निकाला गर्न वाङवाङको आग्रह थियो। तर प्रहरीले पुस 7मा काठमाडौँका 9 घरमा 122 जनालाई मात्र नियन्त्रणमा लिनुका साथै मुख्य आरोपी भागेपछि वाङवाङको टोलीले अपरेसन फेल भएको निष्कर्ष निकालेको हो। वाङवाङको टोलीले नेपाली अधिकारीहरूलाई फुजियान प्रान्तबाट बारम्बार नेपाल आउजाउ गर्ने व्यक्तिहरूका विषयमा समेत सतर्क रहन आग्रह गरेको छ। यो सँगै अध्यागमन विभागले फुजियानबाट नेपाल आएका चिनिया नागरिकका विषयमा विस्तृत सूचना जुटाउनुका साथै नेपाल प्रवेशकै क्रममा सोधपुछ थालेको हो। चिनिया वरिष्ठ सुरक्षा टोलीले गृहका अधिकारीहरूसँग यो समूहले चिनिया युवाहरूलाई कामदारका रूपमा नेपाल ल्याउने र अपराधमा संलग्न गरेको जानकारी गराएका थिए। उनीहरूका अनुसार यो समूहले चीनका प्रमुख बैंकहरूको रकम निकाल्ने, अनलाइन जुवा खेलाउने, व्यक्तिगत सूचना चोरेर धम्काउने तथा फिरौती उठाउने र अश्लील सामग्री देखाएर रकम लिने गरेको हो। प्रहरीले काठमाडौँ र ललितपुरका 70 बढी घरबाट चिनिया नागरिकले चलाइरहेको साइबर अपराध विरुद्ध एकसाथ कारवाहीको सूची बनाए पनि पुस 7 मा जम्मा 9 घरमा छापा गरिएको थियो। अझ प्रहरीहरूलाई 4 अर्ब लगानीमा 21 बढी वैधानिक रूपमा खुलेका सफ्टवेयर कम्पनीहरू मार्फत चिनिया नागरिकहरूले चीनकै अर्थतन्त्र धराशायी बनाउन साइबर अपराध गरिरहेको जानकारी भए पनि उसले त्यस सूचनालाई बेवास्ता भने गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा निर्वाचनमा मतको चलखेल हुने आशंका भइरहेका बेला निर्वाचन आयोगले गरेको एउटा निर्णयले राजनीतिक दलहरूलाई ढुक्क बनाएको छ। प्रतिनिधि सभा, प्रदेश सभा तथा स्थानीय तहका कुनै जनप्रतिनिधिले दल त्याग गरे वा पार्टीले कारवाही गरे उसका पद स्वत जाने प्रावधान आयोगले ल्याएको छ। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2074 अनुरूप संघ, प्रदेश र स्थानीय तहमा जुनसुकै जनप्रतिनिधिले पनि दल त्याग गरेमा वा सम्बन्धित दलले प्रक्रिया पूरा गरी कारवाही गरेको आधिकारिक जानकारी गराएमा पद रिक्त हुने प्रश्न पारेको हो। यसअघि राजनीतिक दल सम्बन्धी ऐन र स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा रहेको व्यवस्थाले स्थानीय जनप्रतिनिधिले पार्टी छाडेमा वा पार्टीले कारवाही गरेमा पद रहने वा नरहने भन्ने कुरामा अन्यल थियो। कुनै दलको तर्फबाट स्थानीय तहको कुनै पदमा उम्मेद्वार भई निर्वाचित भएको सदस्यले ऐनको दफा 32 को उपदफा 1 बमोजिम दल त्याग हुने कार्य गरेमा सो दलको केन्द्रीय समितिले निर्णय गरी निजले दल त्याग गरेको बेहोराको जानकारी आयोगलाई गराउनु पर्नेछ। यसरी जानकारी गराउँदा केन्द्रीय समितिको निर्णयको प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। जानकारी प्राप्त गरेपछि 15 दिनभित्र आयोगले दैनिक पत्रिकामा सो सूचना प्रकाशित गर्नेछ र सूचना प्रकाशन भएपछि स्थानीय तहको त्यस्तो सदस्यको पद स्वतः रिक्त हुने पनि राजनीतिक दल सम्बन्धी नियमावली 2074मा उल्लेख गरिएको छ। आयोगमा निर्णयसँगै अब जनप्रतिनिधिले आफ्नो मतलाई दायाँ बायाँ गरेको पाइएमा पार्टीले कारवाही गर्ने बित्तिकै उसको पद जाने निश्चित भएको छ। यस्तो अव्यवस्था गरिएसँगै आगामी माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनमा मत दायाँ बायाँ नहुने देखिएको हो। यसअघि पार्टीले कारवाही गरे पनि उसको पद रहिरहने अवस्था रहेका कारण कतिपय जनप्रतिनिधिहरू पार्टी छाडेर अर्को पार्टीमा पनि प्रवेश गरेको उदाहरण पनि रहेको छ। अब भने पार्टी छाड्नु बाहेक चुनावी प्रक्रियामा पनि मत दायाँ बायाँ पारेको पाइएको अवस्थामा उसको पद जाने अवस्था देखिएको हो। खास गरी प्रदेश नम्बर 2 मा मतको चलखेल हुने आशंका बढी गरेको थियो। प्रदेश नम्बर 2 मा 4वटा सिटमा चुनाव हुँदैछ। त्यसका लागि नेकपा र राजपा नेपाल तथा कांग्रेस र समाजवादी पार्टीको छुट्टा छुट्टै गठबन्धन रहेको छ। दुई गठबन्धनका बीचमा मतमा थोरैको अन्तर रहेको हुनाले ठूलो चलखेल हुने सम्भावनाको विषयमा चर्चा सुरु भएको थियो। प्रदेश नम्बर 2 मा नेपाली कांग्रेस र समाजवादी पार्टीको राम्रो पकड छ। यद्यपि प्रदेश तथा स्थानीय तहमा राजपा नेपाल र नेकपाको गठबन्धनको बहुमत रहेको छ। प्रदेश नम्बर 2 मा नेकपाको 32 जना प्रदेशसभा सदस्य तथा 83 प्रमुख र उपप्रमुख सहित कुल मतभार 3030 छ भने राजपा नेपालको 25 जना प्रदेशसभा सदस्य र 54 जना प्रमुख सहित कुल मतभार 2172 रहेको छ। अर्थात् राजपा नेकपा गठबन्धनसँग प्रदेशसभा सदस्य 57 र स्थानीय तहका प्रमुख उपप्रमुख 137 सहित कुल मतभार 5202 रहेको छ। त्यस्तै समाजवादी पार्टीको 30 जना प्रदेश सदस्य र 52 जना स्थानीय तहका प्रमुख र उपप्रमुख सहित कुल मतभार 2376 रहेको छ भने कांग्रेससँग 19 जना प्रदेशसभा सदस्य तथा 81वटा स्थानीय तहका प्रमुख र उपप्रमुख सहित कुल मतभार 2370 रहेको छ। अर्थात् कांग्रेस र समाजवादी गठबन्धनको 39 प्रदेश सभा सदस्य 133 स्थानीय प्रमुख सहित कुल मतभार 4746 रहेको छ। कुल मतभार मध्ये समाजवादी कांग्रेस गठबन्धनलाई 456 कुल मतभारको आवश्यकता छ। अर्थात् प्रदेश सभामा 8 जना सदस्य र स्थानीय तहमा 4 जना प्रमुख उपप्रमुखको आवश्यकता छ। हुन त रिजवान अन्सारी नेतृत्वको नेपाल संघीय समाजवादी पार्टीसँग प्रदेश सभा सदस्य 1 जना र स्थानीय तहमा 1 जना सहित कुल मतभार 48 रहेको छ। तर सो दलको मत कुन गठबन्धनलाई जान्छ हालसम्म निर्णय गरेको छैन। सो पार्टीको अध्यक्ष रिजवान अन्सारीले कुन गठबन्धनलाई मत भन्नेबारे निर्णय भइ नसकेको बताएका छन्। यद्यपि यो पार्टीले सरकार निर्माण गर्नका लागि प्रदेशमा समाजवादी पार्टीलाई सहयोग गरेको छ। सो पार्टीले नै राष्ट्रिय सभामा उम्मेदवारी दिन खोजेको भए पनि निर्वाचन कार्यालयमा ढिला पुग्दा मनोनयन दर्ता हुन सकेको थिएन। त्यस्तै हरिचरण शाह नेतृत्वको नेपाली जनता दलसँग 2 जना प्रमुख र उपप्रमुख सहित 36 मतभार रहेको छ। यो मत पनि कुन गठबन्धनलाई जान्छ त्यसको निर्णय हालसम्म पार्टीले गरेको छैन। यसरी मत तथा मतभार हेर्दा राजपा नेकपाको गठबन्धन समाजवादी काङ्ग्रेसभन्दा थोरै मतले अगाडि छ। मत प्राप्त गर्नको लागि चलखेल हुन सक्दथ्यो। समाजवादी पार्टी र काङ्ग्रेसबीच गठबन्धनको घोषणा हुनुभन्दा पहिले समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनको निवासमा गएको बेला यस विषयमा दुई पक्षमा कुराकानी भएको समाचार यसअघि प्रकाशन भइसकेको छ। समाजवादी पार्टी र काङ्ग्रेसले त्यस अनुसारले उम्मेद्वार पनि उठाएका छन्। समाजवादी पार्टीले राजपा नेपाल र नेकपाबाट मत तान्ने सोच बनाएको थियो। राजपा नेपालका प्रवक्ता कृष्ण सिंहको सुरुमा राष्ट्रिय सभा निर्वाचनमा मतको चलखेल हुने सम्भावना देखिए पनि आयोगले ऐनमा स्पष्ट पारेपछि त्यसको केही हदसम्म नियन्त्रण हुने बताएका छन्। पहिला कारवाही गर्दा पनि पद नजाने अवस्था थियो। अब पार्टीले कारवाही गरेपछि पद जाने देखिएपछि पार्टीको व्हिपलाई उल्लङ्घन गर्दै आँट हुन सक्दैन उनले भनेका छन्।